म जस्तो दुःख गरेर बाँचेको महिलालाई अपराधीहरू बचाउनका लागि लगेर अब हिरासतमा राखे, मैले त्यही भने हैन। अब हिजोका दिनहरूमा विभिन्न लागु औषध र के के भिडाउँदै मान्छेलाई फसाइन्छ भन्दै आज त्यस्तै त्यस्तै हामीले गरेका दुःख गुनासाहरू एउटा ठाउँबाट पत्रकार सम्मेलन गरेको मान्यता पाउँछ, अर्को ठाउँबाट गरेकोमा उजुर लाग्छ। यस्तै हुँदै हुँदै गएकोमा मलाई यसमा केही पनि छैन। अन्तिम होला, अदालतका न्यायाधीशहरू जिउँदै हुनुहोला भन्नेमा आशा छ। र यसै कुराले पनि आज मलाई यो कार्यक्रममा यति प्रेरित गर्यो कि चन्द्र शमशेर जस्ता मान्छेलाई हामीले मान्नुपर्छ। आजका यी दानवहरू जसले देशको लागि, देशको धर्म संस्कृतिको लागि, देशको अर्थतन्त्र बचाउनको लागि हामीलाई बोल्न दिँदैनन्, लगेर हिरासतमा हाल्छन्, त्यो बेलाका व्यक्तिले उहाँबाट आएको एउटा महिलाको सम्मान गर्दै सारा नेपालीलाई जिउँदै जल्नबाट बचाए। त्यही भएर हामी अमेरिकी र रसियन महिलाहरूको नाममा मनाइने नारी दिवस नमनाउने, राष्ट्रिय नारी दिवसको रूपमा नेपालकै चन्द्र शमशेर र योगमायाले पनि अरुण नदीमा हाम फालेको असार 22 गते हो है, असार 22 गते हो। यसलाई साताको रूपमा हामीले मनाए पनि हुन्छ। असार 22 गते र 25 गते चाहिँ सती प्रथा उन्मूलन गरेको दिन भएर मिति पनि नजिकै पर्न गएको छ र हामीले उनीहरूको सम्मान स्वरूप आजको चाहिँ विषय चाहिँ यही विकृतिलाई रोक्नका लागि अब सम्मान स्वरूप भनेर उहाँहरूको नमस्ते मात्रै गरेर पनि हुँदैन, उहाँहरूका अनुयायी बन्दै हामी विकृति रोक्छौँ भनेर चाहिँ हामीले यो कार्यक्रम गरेको हो।
ठिकै छ, तपाईँ जस्तो एउटा परिवर्तनकारी क्रान्तिकारी योद्धा होइन, समाजको लागि अहिले योगमाया पनि त्यत्रो हिम्मत गरेर गर्नुभएको छ। तपाईँले पनि यसरी चाहिँ विभिन्न अवरोधका बिचमा तपाईँ बाहिर आउने बित्तिकै आफ्नो अभियान छोड्नु भएन, त्यसको लागि तपाईँलाई शुभकामना छ, बधाई छ।
योगमाया र मेरो चाहिँ गते र तिथिसहित एउटै दिन छ है जन्मेको। ए होइन, योगमाया मरेको दिन र म जन्मेको दिन
ए त्यहीँबाटै तपाईँको त्यो चाहिँ सुरुवात भएर रहेछ,
एकै दिन हो।
त्यही भएर त्यसलाई जोड पनि गर्नुभएछ। अर्को कुरा, अब चन्द्र शमशेरहरू लगायतका राणाहरूलाई चाहिँ समाजले चाहिँ नेगेटिभ पात्रका रूपमा लिएको छ, तपाईँले चाहिँ विभूतिका रूपमा चाहिँ पोर्ट्रेट गर्न खोज्नु भएको छ, योगमाया र चन्द्र शमशेरलाई सँगै लान खोज्नु भएको छ, अनि यो पनि कन्ट्राडिक्टरी।
होइन, उहाँले अनुरोध गर्नुभयो, उहाँले उन्मूलन गरिदिनु भयो। फेरि मिति पनि ठ्याक्कै असार 22 र 25 मिल्न आयो के, नजिकै आयो नि त, 3 दिनभित्रमा छ होइन। अनि दुवैजना सम्मानयोग्य पात्र हो, हामीले छुट्याउन मिल्दैन उहाँहरूलाई। हामीले सत्यतामा बस्नुपर्छ भनेर दिएको जनै आज चाइनाले हचुवामा बनाएर ल्याएर 5 रुपियाँ गोटा लाउने, अनि त्यो किन त्यही लाउने भन्दाखेरि आजको मान्छे अपराधमा उद्धत छ, त्यो सत्यतासँग डराउँदैन, अपराध गर्नसँग डराउँदैन। त्यही भएर उसले एकछिन लाउन छ, औपचारिकताको लागि लाउन छ, त्यो दिन पर्व मनायौँ भनेर खसीको मासु खान पाउने आधारमा लाउन छ। पहिले जनै पूर्णिमामा खसीको मासु पनि खाइँदैन थियो, तिहारमा पनि खाइँदैन थियो, छोरीको विवाहमा पनि खाइँदैन थियो। आज मासु खाने र मिठो खाने उसमा चाइनाबाट आएको जनै लगाएर के पुण्य प्राप्ति भएको छ त? त्यो मान्छे सत्यतामा बसेको छ? आज जनै लगाउने मान्छेले मैले यहाँ जनै लगाएको छ भनेर सत्यतामा बसेको छ? पहिलेका बुढाबुढीले विचार गर्नुहोस्, ए तैँले त्यस्तो छाडा बोल्छस्, तैँले जनै लगाएको त्यही हो भन्थे उनीहरूले। किन भन्थे भनेको त्यो सिका लगाएको मान्छेले असत्य बोल्नु हुँदैन, झुट काम गर्नु हुँदैन भनेर जनाउ दिएको थियो। त्यो यस्तो राम्रो विधि परम्परालाई कता कता जातिले ठुलो जाति र सानो जाति बनाए, फरक फरक डोरा पार्दै लगे, के गर्दै लगे, त्यहाँ विभेद खडा गरे, त्यसपछि त्यसको अर्थ केही होइन भन्ने बनाए। त्यो दिशा गर्न जाँदाखेरि कानमा सिउरिन्थे हाम्रो हजुरबाहरूले, किन रहेछ भन्दा दिशा गर्दाखेरि तल बस्दा पिसाबहरू छिटिन्छ भनेर कानमा जनै सिउरिन्थे, माथि तानेपछि तल फोहोर लाग्दैन भनेर रहेछ। जुनसुकै बेला उसले जनै फ्याँको कि ऊ अपराधतिर उद्धत हुन सक्छ, जनै लायो कि मलाई यत्रो भगवान्हरूको कसम खुवाएको छ है, मैले धर्म छोड्नु हुँदैन, म ठिक ठाउँमा बस्नुपर्छ भनेर उसले जनै छोएर कसम खान्थ्यो। ती सबै कुराहरू नष्ट गरेर गयो आज। यी कुराहरू हामीले खोजी गर्नुपर्छ, जनाउ दिएको थियो। अब मैले जनैको बारेमा पनि भनिसकेँ। अब अर्को नेपाली विकृत महिला मात्रै नभनौँ, अब पुरुषमा पनि जोड्नुपर्छ हामीले। एउटा यो विवाहको संस्कृतिलाई सम्धिनी ढोग सुन, अघि पनि थोरै कुरा गरेको थिएँ मैले, गर्दै गर्दै आज सम्धिनी ढोगका परम्परा, छोरीको घरबाट गाडीका लाइन लिएर भोज गराउनु पर्ने, ज्वाइँको घरमा गएर छोरीकै तर्फबाट ज्वाइँको भोज गराइदिनु पर्ने, सम्धिनी ढोग्नको लागि लाइनै ताती मान्छे लानुपर्ने, विवाहको अघिल्लो दिन पहेँलो लुगा लगाएर मेहेन्दी र हल्दी रे के हो त्यो कसार बाट्ने दिन थियो पहिले हाम्रो बेला, हामी साना बच्चा हुँदाखेरि त्यो बेला। अहिले त के कसार बाट्ने दिन, हल्दी मेहेन्दीको दिन फरक कपडा, विवाहको दिन फरक, भोलिपल्ट भोजको दिन फरक, पर्सिपल्ट भोजको दिन फरक। भोज पनि कति प्रकारका, भोज पनि घरका आफन्तलाई एउटा भोज, गरिबलाई एउटा भोज, धनीमानी साथीलाई ठुला ठुला होटल रेस्टुरेन्टमा गएको भोज, फरक फरक होटल रेस्टुरेन्टमा आयोजना गरिन्छ भोज। र एउटा विवाहको भोज हप्तौँ हप्ता। गरिबको बिहे कसरी गर्ने अब?
गरिबको छोरीलाई कसरी जन्माउने, गरिबले बुहारी कसरी ल्याउने, यी प्रश्न कसले खडा गर्ने, यो समस्याको समाधान कसले गर्ने? अब अर्को कुरा छ फेरि, छोरी मात्रै हुने बाबुआमाले सधैँ ढोग्नुपर्ने, छोरीको तर्फबाट ढोगाउनी पठाउनु पर्ने, ज्वाइँको तर्फबाट एक सुक्को खर्च नगर्ने, ज्वाइँले दिनु हुँदैन छोरीको तर्फलाई केही पनि। कहाँबाट आएको परम्परा हो यो? म एन्थ्रोपोलोजीको विद्यार्थी हो। तामाङ लगायत विभिन्न जनजाति समुदायहरूमा, अब यहाँ त जात बोल्यो भने पनि भोलि फेरि के केमा परिन्छ। मैले पढेको परम्परामा छोरीलाई चाहिँ दिनुपर्ने। हाम्रो गाउँमा पनि एउटा लिम्बू गाउँ छ, बोल्यो भने आजकल फेरि कता गल्ती गरिन्छ, आफूले मानेको परम्परा होइन त्यो, देखेकोमा गल्ती बोल्न पनि सकिन्छ। तर छोरीको घरमा रित बुझाउने आदि इत्यादि के के भनेर चाहिँ ससुरालीलाई ज्वाइँले दिने चलन छ। दसैँमा आउँदाखेरि पनि ठुला ठुला बङ्गुर राँगा बोकेर आउने चलन छ। भनेपछि हाम्रा यी क्षेत्री बाहुनका यति विकृत परम्परा भयो कि जीवनभर कोखमा बोकेर जन्माएर हुर्काएर बढाएर पढाएर गरेकी चेलीलाई दिँदाखेरि सुन पनि त्यहीँ दे, दाइजो पनि त्यहीँ दे, भएका कुरा जे जति छन् त्यही दे, हिसाब किताब केही पनि नराख, अनि गाडी they, car they, हिसाब किताब केही नराख। भोलिपल्ट थोरै दाइजो भयो भनेर ज्वाइँको घरले न्यु खोज्छ, डिभोर्स हान्दै भएको सम्पत्ति पनि सिद्धियो, न त्यहाँ अंश दिन्छन्। यो गर्दै लाँदाखेरि छोरी हुने बाबुआमाले टुकुर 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 त्यो परेवाले चामल टिपे जस्तो ढोग्नु मात्रै पर्छ। छोरी मात्रै हुने बाबुआमाले शिर मात्रै झुकाइराख्नु पर्छ। छोरी मात्रै हुने बाबुआमाले भनेको छोरी मात्रै हुने बाबुआमाको वैदिक सनातनी हिन्दू धर्म होइन। अब यो प्रश्न पण्डितहरूले जवाब दिनुपर्छ। छोरी मात्रै हुने बाबुआमाको न पिण्ड पाउँछन्, न काज क्रिया चल्छ छोरीबाट, न उनीहरूले मृत्यु परन्त अरू छोरा हुने बाबुआमाले पाए सरहको पिण्ड खान पाउँछन् श्राद्ध गरेर। भनेको छोरी मात्रै हुने बाबुआमाले अब वैदिक सनातन हिन्दू धर्म छोड्ने कि सुधार गर्ने, यो कुरा पण्डितहरूले गर्नै पर्छ। यो मेरो च्यालेन्ज हो, गाउँ गाउँमा प्रश्न गर्ने हो। अब सधैँ प्रश्न ठडाएर लाने हो। पहिलेको जस्तो चाहिँ छोरा खोज्नको लागि आज 8वटा 10वटा सन्तान जन्माउने समय छैन, एउटा र दुईटामा सीमित पार्नुपर्छ। छोरी नै छोरी हुन्छन्, ती बाबुआमाले कहिल्यै रात नपाउने, जहिले बाँचिन्जेल पनि छोरीको तर्फबाट ज्वाइँको घर ढोगेर बस्ने, अनि ती लिनेलाई पनि लाज हुनुपर्ने हो। हेर्नुहोस् है, त्यो ढोगाउने लिने घरले किन लजाउँदैन? छोरा हुनेको मात्रै सान, छोरा हुनेको मात्रै मान, लजाउनु पर्दैन। बुहारीको तर्फबाट त्यो छोराकी आमाले, ज्वाइँकी आमाले बुहारीकी आमाबाट ढोगाउने लिन लजाउनु पर्दैन, शिर झुक्नु पर्दैन। यो हामीले खुल्ला चुनौती दिनुपर्छ समाजलाई। ढोगाउने लिने बेलामा अरे बाप लजाइदेऊ न, अलिकति पीडित बनिदेऊ न, त्यत्रो हुर्काएर पढाएर बढाएर गरेकी छोरी तिम्रा घरमा सुम्पिँदैछन्, त्यहाँमाथि तिमीले त्यो सम्धिनीलाई शिर झुकाएर ढोगाउने लिँदाखेरि लजाइदेऊ न, अलिकति आफ्नो पनि इज्जत ठानिदेऊ न। लिनेले नलिए पनि सकिन्छ। फेरि त्यो भन्दै गरेको त अहिले के गरेछन्, दुईतर्फी लिन दिन गर्न थालेछन्। केही गरे लाग्दैन यो चोरका सय बाटा भने जस्तो। पहिले हाम्रो परम्परा, पिता पुर्खाको परम्परा सम्धिनी ढोकमा एउटा दहीको ठोकी ठेकी राखेर त्यो विवाहकै दिन गरिँदैन थियो। कहिले सम्धिनी भेट हुन्छन्? सम्धि प्राय विवाहकै दिन भेट हुन्छन्, सम्धिनी जन्ती जाने चलन हुन्न। किन भन्दा घर रेखदेख गर्नुपर्छ, छोरा मान्छे जति जान्थे, अहिले जस्तो गाडी सुविधा थिएन, अनि महिलालाई जन्ती लाँदैनन्थे, अनि राति घरमा चोरी लाग्न सक्छन् र आमा बस्नु पर्थ्यो। पछि सम्धिनीहरू बाटो हिँड्दा आक्कल झुक्कल कहिले भेट हुन्थे, दहीको ठेकीमा सीमित हुन्थ्यो, दुईपट्टिबाट ढोक्थे, सकिन्थ्यो। आज बिहेकै दिन जानै पर्ने, गाडी लानै पर्ने, अनि लाइनमा लगाएर मान्छे लानै पर्ने, सुनै राखेर ढोग्नुपर्ने, कार दिनुपर्ने, घडेरी दिनुपर्ने, कहाँसम्म पुर्याए यिनीहरूले चलन। यिनको यो विकृति हामीले रोक्नुपर्छ। एकदमै महत्त्वपूर्ण विषयहरू छन्, हेर्नुहोस्। अब मैले साउनको हरियो चुरा पहेँलो वस्त्र मेरी हजुरआमाले लगाएको होइन, मेरी आमाले लगाएको होइन, मैले लगाएको होइन भने आज यो कहाँबाट आयो? जुन देशले चुरा उत्पादन गर्छ त्यो देशले लगाउँदैन। अनि पहेँलो वस्त्र भनेको छ अहिले बोलबम बोलबम भन्छन्, त्यसलाई खासमा बोलो ओम भन्ने रहेछ है, बोलबम होइन बोलो ओम, शिवजीको नाममा बोलो ओम भन्ने रहेछ। शिवजीलाई पहेँलो धागो मनपर्छ भन्ने परम्पराबाट मान्छे आफै शिवजी पल्टिएर आज साडीमा, धोतीमा, लगौटीमा, सुरुवालमा ओम लेखेर कुदिरहेको छ सडक सडकमा साउनको नाममा बोलबम बोलबम गरेर। हामी पागल बन्दैछौँ। हेर्नुहोस्, दुनियाँ बुझ्ने मान्छेहरूले आज पश्चिमाहरू वैदिक सनातनीतिर कति प्रेरित भएको छन्, उनीहरूले वैज्ञानिकता खोजिरहेका छन्, हाम्राले विकृति थुपारिरहेका छन्। कसरी हामी वैदिक सनातनी भूमिका हौँ त? हामी कसरी यसका अनुयायी हौँ त? हामीले कस्तो खालको ज्ञान दिँदैछौँ अहिले? यो कुरा हामीले बुझ्नुपर्नेछ। हेर्नुहोस्, बोलबमको अर्थ केही पनि छैन। मान्छे भगवान नपल्ट, शिवजीलाई एउटा पहेँलो डोरो पहिलेदेखि चाहिँ जनै पूर्णिमाको दिन हातमा रक्षाबन्धन भनेर बाँध्ने चलन छ रहेछ। आज त्यो एउटा रक्षाबन्धन पनि जनै पनि चाइनाबाट इन्डियाबाट अरबौँ अरबको जनै डोरो राखीको परम्परा नेपाली परम्परा हुँदै होइन। हेर्नुहोस्, आज मैले यहाँ धेरै मिडियाहरूको समाचारसहित सङ्कलन गरेर ल्याएको छु। देशलाई कति घाटा छ, यो राज्यले गर्नुपर्ने काम हो कि होइन? धर्मगुरुहरूले गर्नुपर्ने काम हो कि होइन? नेपालका विवेकशील पार्टीमा लागेका नेत्रीहरूले गर्नुपर्ने हो कि होइन भन्ने कुरा पनि म यहाँबाट प्रश्न गर्न चाहन्छु। मैले टिपेको हिसाब अनुसार चुरा मात्रै क्यापिटल नेपालले भनेको छ, मैले स्रोतसहित खुलाएको छ, यो सबै तथ्याङ्क भन्सार विभागको छ। 3 अर्बको चुरा मेहन्दी र मेकअपका सामग्री भनेर क्यापिटल नेपालले 69 साल साउनको 8 गते समाचार छापेको छ। सिआइएनले 69 साल असार 29 गते सुशीला श्रेष्ठले लेख्नुभएको समाचारमा ऐजन अघिकै छ लगभग 3 अर्बको र साउनमा मात्रै 50% व्यापार वृद्धि चुरा पोतेमा मात्रै भनिएको छ। अर्को मकालु खबरले 2076 साल साउनको 16 गते 2 अर्ब 29 करोडको चुरा पोते मात्रै साउनमा भित्रियो, साउनमा 75%ले अरू महिनाको भन्दा बढी व्यापार भनिएको छ। र त्यसैमा के भनिएको छ भन्दाखेरि चुराको अभाव भएर जति ल्याउँदा पनि चुरा र पोतेको अभाव भएर 35 रुपियाँ दर्जनको चुरालाई 70 रुपियाँमा बेचियो भनेर व्यापारीहरूले भनेकोसम्म छ। भनेको साउनमा हरियो चुरा सडकमा ड्युटी गर्ने महिला प्रहरीले लगाएको छ, काखमा दुध चुसाउने बालबच्चालाई लगाइदिएको छ, कलेज जाने ठिटीहरूले लगाएको छ, नलगाउने कोही पनि छैन। यी सबै हिसाब गर्दाखेरि अर्को म पहिले भनिदिइसक्छु स्रोत चाहिँ 81 साल असारको 24 गते श्रावणमा दोबारको व्यापार स्टाफसम्म व्यापारीले थप्नु परेको भन्ने अर्को समाचार छ। अर्को 2080 साल साउन 17 गते नेपाल प्रेसले हरियो चुरा कपडा नेपाली संस्कृति होइन भनेर हालिदिनु भएको रहेछ। मैले संस्कृति होइन भन्ने चाहिँ त्यति भेट्ने समाचार। अनि अर्को 76 साल साउन महिना 28 गते प्रभात फेरीले साउनमा हरियो चुरा 2 अर्ब बढीको आयात भनेर समाचार छापेको छ। गोरखापत्रले 79 साल असार 32 गते बजारमा हरिया चुराको व्यापार बढ्यो भनेर गरेको छ। यी नै समाचारहरू अनलाइन, यो अनलाइनको फरक हो, यी नै समाचारहरू हेऱ्यौँ हामीले भने पनि कता कता मलाई लाग्छ हामीले खोजी गर्न थालेपछि अलिअलि मिडियाले आवाज उठाइदिन थाल्नु भएको छ। र 76 साल 75 साल र 76 सालभन्दा पछिल्ला वर्षमा घाटा लाग्यो, नचाहिने मान्छेले हल्ला फिजाएर हामीलाई घाटा लाग्यो भनेर व्यापारीले दिएको अन्तर्वार्तासम्म पनि हामीले भेट्टायौँ। भनेपछि आज राज्य कोष दोहन हुनबाट बचाउनको लागि, राज्य कोषमा घाटा हुनकोबाट बचाउनको लागि त यी सत्ताधारीहरूले भन्दा त हामीले बढी प्रयास गरेका रहेछौँ नि भन्ने एउटा कुरा केमा खुसी लाग्यो भने पहिले 3.5 अर्बको चुरा मात्रै व्यापार भएकोमा अर्को वर्ष 2.5 अर्ब भनेपछि त हामीले गरेको कार्यक्रमले देशको 1 अर्ब त एक महिनामा बचेछ नि। त्यसका लागि पनि हामीले यो पहल गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी हो। अब अर्को कुरा, साउनको यो हाम्रो होइन परम्परा, सबै सारा देशभरिका दिदीबहिनीहरूले यो बुझिदिनुहोस् कि साउनमा हरियो चुरा र मेहन्दी जसले हातभरि लगाएर हिँड्छ त्यसलाई हामीले छिछि कुरी कुरी भनिदिँदा हुन्छ कि उनीहरूले शास्त्र सङ्गत हामीलाई बताउन पनि सक्दैनन्। देशलाई यसरी टाट पल्टाएको छ, धनीले मात्रै लगाएको छ, त्यही देखेर गरिबले धर्म परिवर्तन गरेको छ। धनीको बच्चा खुसी भएको छ, गरिबको बच्चा रोएको छ, यति ठुलो खाडल परेको छ के उनीहरूका निजी पेवा बनाउन दिनु भएन हामीले धर्म संस्कृति हो। त्यसको लागि चाहिँ सबैजनाले एउटा हामीले कुरा बुझेर जनचेतना दिनुपर्छ कि आफ्नो कमाइ आफै दुःख गरेर कमाउने महिलाले कहिले पनि गरगहनाले पुरिँदैन। आफै कमाइ गर्ने महिलाले हरियो चुरा र मेहन्दी दौडेर हिँड्दैन। जसको कमाइ पैतृक सम्पत्तिहरू छ, खेतीका जग्गा टन्नै बेचेर घडेरी बनाएर बेचेर मस्ती गर्न पाएका महिलाहरू छन्, जो महिलाका श्रीमानहरू विदेशमा छन्, जो महिलाका श्रीमानहरू नेपाल सरकारका उच्च उच्च पोस्टहरूमा छन्, ती नै महिलाहरूले मात्रै यसरी विकृति ल्याएका छन्। त्यो तपाईँहरूले राम्ररी हेर्न सक्नुहुन्छ। गरिबलाई यो गर्नै सकिँदैन, गरेर देखाउनै सक्दैन। अर्को कुरा, यी धनीमानी महिलाहरूले के गरे आज धर्मको नाममा विकृति जोडेर भन्नुहुन्छ भने आज साउनमा हरियो चुरा हातभरि इन्डियन मेहन्दी लाउन नसक्ने, बङ्गलादेशी मेहन्दी लाउन नसक्ने नारीहरू पापी हुन् त? तिनीहरूका श्रीमान बाँच्दैनन् त? तिनीहरूका भगवान खुसी हुनु पर्दैन त? साउन असार साउनभर भदौभर हिलोमा पसेर कोदो धान रोप्ने धान गोड्ने महिलाहरूका भगवान खुसी हुनु पर्दैन? तिनीहरूले यो देखाउन सक्छन्? के भन्छन् त यो विषयमा हाम्रो धनीमानी दिदीबहिनीहरू?
हरियो चुरा र पहेँलो वस्त्रलाई धर्म संस्कृतिमा जोड्ने दिदीबहिनीहरूले ती गरिब, जेहेन्दार, किसान, ज्यामी महिला दिदीबहिनीहरूलाई पापिनी बनाएको हो, तिनका श्रीमानलाई छिटै मरुन् भनेको हो। यस्तो विकृति समाजमा थप्न पाइन्छ? यसको लागि हामीले बिल्कुल अब्जेक्सन झिकेर आएका कार्यक्रमहरू हुन् यिनीहरू। अर्को कुरा थियो साउनमा लगाउने मेहेन्दी। मेहेन्दीका मैले साइड इफेक्टहरू पनि गुगलबाट डाक्टरका रिसर्चका साइड इफेक्टहरूमा मेहेन्दीको क्यान्सर, रेडनेस, इचिङ, चिलाउने, बर्निङ, जल्ने, स्वेलिङ, सुन्निने। हेर्नुहोस् है, यसको ठ्याक्कै उल्टो काम तिउरेले गर्छ। अहिले म सबै कुरा भन्छु। तिउरे फुल जुन हाम्रो परम्परा थियो, कुटेर हातमा लगाएर रातभरमा हातमा कलर गराउने, रङ्गाउने, त्यसको सट्टा अहिले केमिकलयुक्त मेहेन्दी ल्याइयो। केमिकलयुक्त मेहेन्दीले हामीलाई यति चाहिँ स्कारिङ, दाग बसाउने, एलर्जी बुझिहाल्नुहुन्छ, due to ingredient added on it, यसमा थपिएको इन्ग्रिडियन्टको कारणले गर्दाखेरि यति छालाका चर्मरोगहरू ल्याउँछ भने अब यसैमा मैले अनलाइन खबर .com लगायत विभिन्न मिडियाहरू, गुगल र डाक्टरहरूका रिसर्चहरू सङ्कलन गरेर हामीले हातमा लगाउने तिउरे फुल जसको 1000 प्रजाति पाइँदो रहेछ जङ्गल र घरमा लगाइने, त्यसका फेरि उपयोगिताहरू हेर्नुहोस्। यो एकदमै बुझ्नुपर्छ किन लगाइँदो रहेछ भन्दाखेरि पहिले साउनको 1 गते लुतो फ्याँक्ने भन्ने परम्परा थियो। लुतो फ्याँक्ने दिन हामी बालबच्चाहरू जङ्गलभर डुलेर त्यो दिन हामी के के सङ्कलन गर्थ्यौँ? कुरिलो, आजकल खाने गरिएको छ कुरिलो, यो त राम्रै छ। कुरिलो, मकर काँचे, कुकुर डाइनो, लुते सरो, काग भलायो लगायतका विभिन्न जडीबुटीहरू युक्त जडीबुटी घरमा खोजेर ल्याएर जलाएर त्यसको खरानी दल्दै लुतो जा है लुते जा भनेर कराउँथ्यौँ होइन। अगुल्टा घरको चारपट्टि फालेर अनि जाँतो पिस्ने, ढिकी कुट्ने, नाङ्लो ठटाउने, एकदम मानिसहरूलाई ऊर्जा दिने, घर्षण गराउने शरीरमा, त्यो तरिकाले मानिसहरूलाई जागरुक गराउने। र त्यसै दिन साउन 1 गते चाहिँ तिउरे फुल, कसैले तिउरी भन्छ, कसैले तिउरे भन्छ, कसैले तिग्रे। मलाई लाग्छ त्यसको बनोट हेर्दा तिग्रे चाहिँ सही हो कि जस्तो लाग्यो, नाम धेरै भेट्यो गुगलमा हेर्दाखेरि। अब यो फुलको उपयोगिता कति धेरै रहेछ भन्ने कुरा हेर्नुहोस्। चाइनामा सर्पले टोकेको सर्पदंशमा प्रयोग गरिन्छ यसको रस। चाइनामा है, पात पिसेर सर्पले टोकेको ठाउँमा उपचारै पद्धति यही रहेछ। अनि अर्को आगोले पोलेकोमा यसको फुलको रस लगाउने, फ्र्याक्चरमा, जोइन्ट पेनमा, घुँडाहरू दुख्यो, हातको आँख्लाहरू दुख्यो भने यसलाई लगाएर पात पिसेर लगाएर कपडाले बाँधेपछि जोइन्ट पेनहरू, जोर्नीको दुखाइहरू कम निको हुँदो रहेछ हेर्नुहोस्। अनि ग्यास्ट्राइटिस, कन्स्टिपेसन, ग्यास्ट्रिक भएको, कन्स्टिपेसन भनेको कब्जियत, पेटको लागि यति राम्रो काम गर्दो रहेछ। यसको दाना पनि खान मिल्दो रहेछ, पात पनि खान मिल्दो रहेछ। फेरि मैले भनेको आधारमा जति पायो त्यति नखाउँ। अहिले गुगलमा डाक्टरका रिसर्चहरू धेरै छन्, खोजी गरेर खाउँ, डोज मिलाएर खाउँ, मात्रा मिलाएर खाउँ। अनि छालाको रोग लाग्न नदिने, कपाललाई राम्रो बनाउने, मुलायम बनाउने, कपाललाई कलर दिने। यो चाहिँ भियतनाममा कपालको मेहन्दी नै तिउरे फुल प्रयोग गरिँदो रहेछ। भियतनामको देशैमा मेहन्दी एक प्रकारले रिजेक्ट जस्तो रहेछ। अनि त्यसपछि घाँटी दुख्नेमा पनि दाना चपाउँदाखेरि निको हुन्छ भनिएको छ, डाँठ पनि ठिक हुन्छ भनेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा रक्त सञ्चार सुधार गर्नको लागि र लेबर पिरियड भनेको महिलाहरूले बच्चा जन्माउने बेलामा लागेको दुखाइ हुन्छ, त्यसलाई कम गर्न र बच्चा जन्माउन सजिलो गर्नको लागि पनि तिउरे फुलको दाना, पातको रस खुवाइँदो रहेछ।